अहिले सरकारका काम कारवाहीको कुराहरू छन्। वास्तवमा अहिले चाहिँ ट्रेड युनियन राइट भनेको यो चाहिँ के छ भनेदेखि ग्लोबल्ली यो कम्युनिस्टहरूले मात्रै होइन, डेमोक्रेटिकहरूले मात्रै, संसारभरि चाहिँ एउटा मान्य एउटा अभ्यास हो। ट्रेड युनियन राइटको विरुद्धमा, विद्यार्थीहरूको सङ्गठित हुने उनीहरूको अधिकारको विरुद्धमा जे जस्ता कुराहरू भइरहेका छन्, अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी त्यसप्रति नजरअन्दाज गर्ने खालको कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा हुन्छ। जब सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ।